nepalnews.com. News from Nepal as it happens.
23औं राष्ट्रिय औद्योगिक प्रदर्शनी बुधबारदेखि राजधानीमा सुरु भएको छ। लघु, घरेलु तथा साना उद्यमीलाई राष्ट्रिय स्तरमा चिनाउन नेपाली औद्योगिक उत्पादनबारे उपभोक्ताबीच परिचित गराउने उद्देश्यले घरेलु तथा साना उद्योग विकास समितिको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी हलमा सुरु भएको प्रदर्शनीको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै प्रधानमन्त्री भट्टराईले घरेलु उद्योगलाई राज्यले संरक्षण दिन नसके यस्ता उद्योगहरू क्रमशः धराशायी हुने जिकिर गर्नुभयो।
हामीले घरेलु उद्योगहरूलाई राष्ट्रिय संरक्षण दिने नीति लिन सकेनौँ भने साना उद्योगहरू लामो समय टिक्न सक्दैनन्।
उहाँले सुगौली सन्धि पूर्व घरेलु उद्योगमा निर्भर मुलुकको अर्थतन्त्र राज्यले उचित संरक्षण गर्न नसक्दा मुलुकको अर्थतन्त्र नै आयातमुखी हुँदै गएको स्पष्ट गर्नुभयो।
र राष्ट्रिय उद्योग धन्दाको जगेर्ना हामीले गर्न सकेनौँ र हामी निर्यातमूलक देशबाट एउटा आयातमूलक देशमा परिणत हुन पुग्यौँ। एउटा तथ्याङ्कले मात्र पनि बताउँछ, सुगौली सन्धिभन्दा पहिलेको वर्ष सन् 1814-15 तिर नेपालबाट आयातभन्दा निर्यात 7 गुणा बढी हुन्थ्यो र अहिले निर्यातभन्दा आयात 8 गुणा बढी छ।
उहाँले हाल मुलुकको मुख्य प्राथमिकता शान्ति र संविधान निर्माण भएको र त्यसपछि भने आर्थिक समृद्धि नै भएको जिकिर गर्नुभयो। 5 दिनसम्म चल्ने प्रदर्शनीमा लघु, घरेलु तथा साना उद्यमीका लागि प्रयोग भएका र प्रयोग हुने तथा उत्पादित सामग्रीहरू राखिएका छन्। 5 लाख भन्दा बढी दर्शकले प्रदर्शनी अवलोकन गर्ने र झन्डै 4 करोड रुपैयाँ बराबरको कारोबार हुने अपेक्षा गरिएको आयोजकको रहेको छ। राष्ट्रिय औद्योगिक प्रदर्शनी राजधानीमा सुरु भएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.